कपिलवस्तुको बाणगङ्गा नगरपालिका धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावनाले भरिएको एक ऐतिहासिक नगर हो। त्रेता युगदेखि आजसम्मको विरासत बोकेको यो नगर अहिले आध्यात्मिक पर्यटनको केन्द्रका रूपमा अगाडि बढ्दैछ। अहिले नगरपालिका त्यसको प्रचार प्रसार, संरक्षण र प्रवर्धनमा जुटेको छ। एक रिपोर्ट। कपिलवस्तुको बाणगङ्गा नगरभित्र पर्ने ऐतिहासिक स्थल लक्ष्मणघाट। यहाँ बाणगङ्गा र कोइली नदीको सङ्गम स्थलमा त्रेतायुगमा लक्ष्मण स्नान गर्नुभएको थियो भन्ने धार्मिक विश्वास पाइन्छ। यहाँ रहेका शिव, हनुमान, दुर्गा, राम जानकी मन्दिर, 108 शिवलिङ्ग र शिवमूर्ति प्रमुख आकर्षण हुन्। पूर्व पश्चिम राजमार्गदेखि करिब 5 किलोमिटर दूरीमा वडा नम्बर 7 र 9 को बीचमा रहेको रामदतिवन पनि ऐतिहासिक स्थल मानिन्छ। भगवान रामले यहाँ आएपछि दतिवन गरेको भन्ने मान्यता अनुसार यस ठाउँको नाम रामदतिवन रहन गएको हो। रामको पाइलाको आकृति भएको शिला र विभिन्न मन्दिरहरूले यहाँ धार्मिक आकर्षण थपेका छन्।
पर्यटन सर्किटको रूपमा रूपान्तरण गर्दै ती सर्किटभित्र रहेका धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका विषयवस्तुहरूलाई संरक्षण, सम्वर्धन र चाहिँ यसको प्रचार प्रसार गर्ने नीति अवलम्बन गरेको छ।
वडा नम्बर 2 मा अवस्थित कैलाश आश्रम शृङ्गी ऋषिको जन्मस्थलका रूपमा चिनिन्छ। यहाँका मन्दिर, संस्कृत विद्यापीठ, गौशाला र पुस्तकालयले आश्रमलाई ज्ञान र साधनाको थलो बनाएका छन्। बाणगङ्गाको अर्को आध्यात्मिक गन्तव्य हो कपिलधाम। महर्षि कपिलको तपोभूमि मानिने यो ठाउँ दर्शन, योग र ध्यानका लागि विशेष मानिन्छ। यहाँ रहेका बौद्ध विहार, शिवालय र साहित्य तीर्थहरू उल्लेखनीय छन्। बोडगाउँ नजिकैको मधुवन धाममा हरेक वर्ष हजारौं श्रद्धालु पुग्ने गर्छन्। यहाँ शृङ्गी ऋषिको स्मृति, शान्ताकुञ्ज, विपश्यना केन्द्र र बालु नीलकण्ठ धाम जस्ता स्थल रहेका छन्। नगरपालिकाले प्रचार प्रसार र प्रवर्धनका लागि छुट्टै समिति समेत बनाएर जुटेको छ।
बुद्ध दर्शनसित, बुद्ध धर्मसित जोडिएका पुरातात्विक महत्त्वका विषयहरू छन् र शृङ्गी ऋषिले ध्यान गरेको नामले हाम्रो शृङ्गी घाट, यो बाणगङ्गा नदी, भगीरथी नदी भनेर, भागीरथी नदी भनेर पनि जसलाई चाहिँ त्यसको बाणगङ्गा नामाकरण गरिएका छ। यसरी चाहिँ हाम्रो बाणगङ्गा नगरपालिकामा विभिन्न धार्मिक, सांस्कृतिक, एउटा पुरातात्विक स्थानहरूले रहेका स्थानहरूलाई नगरपालिका र प्रदेश सरकार, लुम्बिनी विकास कोष लगायतका सम्पूर्ण चाहिँ हामी चाहिँ सहकार्य गरेर यसलाई प्रवर्धन र आन्तरिक पर्यटन र बाह्य पर्यटनको चाहिँ एउटा मुख्य केन्द्रको रूपमा विकास गर्न चाहेका छौँ र त्यसलाई हामीले विकास गर्ने क्रममा नीति तथा कार्यक्रमै राखेर अगाडि बढाइरहेका छौँ।
ध्यान र आत्मचिन्तनका लागि वडा नम्बर 8 को ओसु तथा आश्रम र वडा नम्बर 1 को ब्रह्मकुमारी राजयोग केन्द्र सक्रिय छन्। मनोरञ्जन र पर्यटकीय विकासका हिसाबले राजापानी, मधौलिया पार्क, बाल उद्यान, वनभोज स्थलहरूले बाणगङ्गा समृद्ध हुँदै गएको छ। लक्ष्मणघाट र शृङ्गीघाट जस्ता पवित्र स्थलमा स्नान र तर्पण गर्ने परम्परा अझै पनि कायम छ। धार्मिक आस्था, संस्कृति सम्पदा र प्राकृतिक सौन्दर्यले भरिएको बाणगङ्गा नगरपालिका अब आध्यात्मिक पर्यटनको नयाँ गन्तव्य बन्ने दिशामा अघि बढिरहेको छ। सहकर्मी कमला घिमिरेको रिपोर्ट।